सम्माननीय सभामुखज्यूले हामी राष्ट्रिय दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको यो गृह कार्य हो। खास गरेर कार्यतालिका कसरी बनाउने, यो भाद्र महिनाको १ गतेदेखि १५ गतेसम्मको कार्यतालिकाको विषयवस्तु छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर भन्ने हो। हामीले सुझाव दिँदाखेरिमा चाहिँ हाम्रो आफ्नो सुझाव दिएका छौँ। ४ गतेदेखि चाहिँ यो जाने हुन्छ। यो बेलामा हाम्रो नेपाली महिलाहरूको चाड तिज पनि परेको कारणले गर्दा यसको कार्यव्यवस्था बस्दासम्म हामीले आफ्नो सुझावहरू दिएका छौँ। त्यसलाई पनि ख्याल गरेर चाहिँ कार्यतालिका बनाउनुपर्छ भनेर सम्माननीयज्यूले अब ४ गते नै कार्यव्यवस्था चाहिँ परामर्श समितिको बैठकमा त्यो कार्यतालिका ल्याउने भनेर भन्नुभएको छ। छलफल त भयो है, तर ठ्याक्कै छलफल चाहिँ विषयवस्तु त उठ्यो, तर विषयवस्तु उठे पनि त्यसबाट के गर्ने भन्ने कुरा त यहाँबाट आज त्यस्तो ठोस केही पनि भएन।